यति बेला हामीसँग पोखरा महानगरपालिकाका यो फोहोर व्यवस्थापनको इन्चार्ज रेशम जीसीजी जोडिनु भएको छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यो अहिले के भइरहेको छ यो काम चाहिँ अहिले फोहोर व्यवस्थापनको?
अहिले पोखराभरिको फोहोर लामो समय रोकियो त हजुरहरूलाई सबैलाई थाहा छ।
हजुर।
अहिले हामीले यो पोखरा 21मा हामी फोहोर व्यवस्थापन गर्दैछौँ। अहिले यो गाडी धेरै देखेको चाहिँ केही समय स्थानीयको अवरोधको कारणले गर्दाखेरि रोकिएको, उहाँहरू चाहिँ अब सहमतिमा आउनुहुन्छ होला पक्कै पनि। यो हामीले 2 गतेबाट 29 गते एकछिन ल्यायौँ, त्यसपछि 2 गतेबाट निरन्तर फोहोरले चाहिँ ल्याइराखेको छ। अब यो जुन देख्नुभएको छ पोखराभरिको फोहोर हो। अब यहाँ तल हामी ड्याम लाउँदैछौँ, त्यहाँ छौँ। अब बेलुका हामी सबै पुरेर जस्ता जस्तै बनाएर जान्छौँ।
ए हजुर, जस्तो यो स्थानले कति समयसम्म कति फोहोर क्षमता
यो 13 महिना भने चाहिँ हामी लामो समयसम्म राख्न सक्छौँ आवश्यक पऱ्यो भने, तर हामी 13 महिनाभन्दा राख्दैनौँ।
अहिले कन्ट्र्याक्ट चाहिँ?
अहिले 13 महिनाको छ, एउटा खालको सहमति भएको छ।
हजुर, जस्तो स्थानीयको अवरोध पनि थियो, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु?
हजुर, अब स्थानीयको अवरोध चाहिँ अब हामीहरूले अब यहाँ स्थानीयसँग सहमति गरेरै गरे हो, अब यहाँको वरिपरिकाको, तर फेरि टोटलै 21 नम्बर वडावासीलाई पनि जानकारी हुनुपर्छ भन्ने उहाँको माग हो।
हजुर हजुर
त्यो स्वाभाविक पनि हुनसक्छ। अब हामीले वडा अध्यक्षज्यू कहाँ जानुभएको छ। अब हामीहरूले यहाँ स्थानीय वरिपरिका चाहिँ एउटा खालको सहमति भएर यहाँको अब विकासका कुरा भयो, यहाँ यसलाई चाहिँ कसरी तटबन्ध लाउने भन्ने कुरा भयो होइन। अब यो व्यक्तिगत हो, अनि पुरै भुछाइ भएर व्यक्तिगत सम्पत्ति नष्ट पनि भएको हुनाले व्यक्तिले जग्गा दिनुभएको हो।
हजुर
र यो चाहिँ अब हामी लामो समय राख्न सक्छौँ, तर हामी 13 महिनाभन्दा राख्दैनौँ। अब पोखराको पुरै फोहोर अब अघिचोटि त लगभग 32 दिन जति नै रोकियो, त्यसले गर्दा कस्तो अवस्था भयो। जुन अब यो जुन जग्गादाता हुनुहुन्छ उहाँ चाहिँ लाई चाहिँ पोखरावासीले धन्यवाद दिनुपर्छ, अब आफ्नो जग्गामा चाहिँ फोहोर फाल्न दिनु भन्ने कुरा चाहिँ।
हजुर। जस्तो स्थानीयहरू अहिले वडामा हुनुहुन्छ भन्ने यो अब त्यो स्थानीयहरू अब सहमतिको नजिक हुनुहुन्छ कि के छ?
सहमति त पक्कै पनि गर्नुहुन्छ, किन भन्दा उहाँहरू पनि बुझ्ने मान्छे हुनुहुन्छ। फोहोर कहीँ न कहीँ त राख्नु पऱ्यो नि। अब हामीले देखिरहेका छौँ, अब सडकमा देखिएको फोहोर पनि विरोधै आएको छ, गाली नै खाइएको छ।
हजुर
अब जहाँ लगेर फाले पनि गाली नै आएको छ। अब यहाँ ल्याएर फोहोर फाल्दा पनि यहाँ यस्तो वरिपरि हेर्दाखेरि कहीँ असर पर्ने खालको चाहिँ अब हजुरहरूले पनि देखिनुहुन्न जस्तो लाग्छ। अब यो एउटा भुछाइ भएर पुरै पहिरोमा गइराखेको छ, यसले चाहिँ खासै असर पर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको माग पनि जायज हुनसक्छ, सायद बुझ्नुहुन्छ, बौद्धिक मान्छेहरू नै आउनुभएको छ, पक्कै पनि बुझ्नुहुन्छ। सहज वातावरण बनाएर पोखरालाई अब आइन्दा फोहोर रहित बनाउने कुरा 21 वासीको जुन योगदान छ त्यसलाई चाहिँ उच्च सम्मानका साथ हामी महानगरपालिकाले हेर्छौँ र उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ।
जस्तो यो छुट्याएको क्षेत्रफल जुन छ यसले 13 महिनाको फोहोरलाई मजाले यहाँ धान्न सक्ने क्षमता छ?
हजुर, हामी धान्न सक्छौँ, मजासँग धान्न सक्छौँ, किनभने हामी तलबाटै ड्याम उठाएर माथि लिएर आउनु भएर मजासँग धान्न सक्छौँ।
हस् हस्, यहाँलाई समय र सम्मतिको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापनको लागि यो ठाउँमा चाहिँ यसरी राखिएको छ। पोखरा महानगरपालिकाको गाडीहरू यसरी फोहोर लिएर आउँदैछ अहिले। पोखरा महानगरपालिका वडा नम्बर 21 को यो दलदले भन्ने ठाउँमा चाहिँ अहिले यो फोहोर व्यवस्थापनको लागि चाहिँ पोखरा महानगरपालिकामा विगत लामो समयदेखि नउठेको फोहोर अहिले यो ठाउँमा चाहिँ व्यवस्थापन भइरहेको छ। अब पोखरा महानगरपालिकाको बजारहरू भने सुन्दर र व्यवस्थित हुने भएको छ।
अझै धान पाइन्छ कि फेरि अब बनाएको हामीले।
यो फोहोर यसरी यहाँ राखिसकेपछि अब यसलाई पुरेर चाहिँ जाने।